आशिका तामाङ रास्वपा प्रवेश गरेको भन्दै फैलाइएका सूचना र फोटा भ्रामक रहेको पाइएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको फोटोमा अभियन्ता आशिका तामाङलाई रास्वपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले स्वागत गरेको देखिन्छ। तर टेकपाना फ्याक्ट चेकले गरेको अनुसन्धानको क्रममा यी पोस्ट र फोटो भ्रामक रहेको पाइएको हो। भाइरल भइरहेको फोटोमा दृश्यहरू अस्वाभाविक देखिन्छन्। बालेन शाहको लामो दारी र कपाल देखाइएको छ, जबकि हालै बुबा गुमाएका कारण उनको कपाल र दारी छोटो छ। फोटोको पृष्ठभूमिमा रहेका अक्षर र नेपालको झण्डाको स्वरूप पनि बिग्रिएको र बनावटी देखिन्छ। यस्तै हाइभ मोडरेसन नामक एआई डिटेक्सन टुलले यी फोटोहरू एआईबाट सिर्जना गरेको हुन सक्ने देखाएको छ। त्यसैगरी रास्वपाको आधिकारिक वेबसाइट, सामाजिक सञ्जाल र स्वयं आशिका तामाङका आधिकारिक पेजमा पार्टी प्रवेशबारे कुनै पनि जानकारी र घोषणा छैनन्। कुनै पनि स्थापित वा व्यावसायिक सञ्चार माध्यममा पनि आशिका तामाङ पार्टी प्रवेश गरेको समाचार आएका छैनन्। त्यसैले सामाजिक सञ्जालमा भाइरल भएका आशिका तामाङ रास्वपा प्रवेश गरेको भनिएका फोटोहरू एआई निर्मित भ्रामक सामग्री हुन्। यो फ्याक्ट चेक तयार पार्दासम्म आशिका कुनै पनि राजनीतिक दलमा प्रवेश गरेकी छैनन्। फ्याक्ट चेकको प्रक्रियासहितको सामग्री टेक पानामा पढ्न सकिन्छ।